आँचलजीलाई के छ मेसेज?
I love you.
त्यही सेम हो।
तपाईँ र आँचलजीको झगडा सम्बन्ध राम्रो छैन भनिरहँदाखेरि तपाईँले फोटो वा भिडियो हेरेको भरमा प्रोग्राममा मलाई भन्नुभयो, त्यो कुरा बाहिर आयो, आँचलजीले thank you भन्नुभयो, के हो तपाईँको सम्बन्ध?
एकदम मलाई मन परेपछि म एप्रिसिएट एकदम गर्ने मान्छे हो। मलाई किनभने राम्रो पनि भन्ने व्यक्ति हो, नराम्रो पनि केही लागेको छ भने ए यो रहेछ है भन्ने, हेर्नु कस्तो राम्रो देखेको यो पालि कस्तो राम्रो, किन मलाई त्यो मनमा लागेको कुरा म भन्छु नै क्या। मलाई अब केही कुरा चित्त बुझेन भने दाइलाई नै भन्छु, फेरि हामी मिथुन राशि रहेछौँ। अनि मलाई मिथुन, म पनि त्यही हो, झिङ्गे दाउको एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो झिङ्गे दाउको टिजर?
मलाई त ज्ञान दाइलाई मैले एकदम दामी है दाइ।
तपाईँ त्यो आँचल र केकी मध्ये कुन क्यारेक्टर चाहिँ बढी गर्न मन छ?
मलाई आँचलकोवाला चाहिँ एकदम मन पऱ्यो। कसलाई राख्ने?
केकीकोमा आँचललाई राख्ने।
ठिक छ। पछि जुन चाहिँ मान्छेबाट सपोर्ट आइसकेपछि why not होइन, असर त हुन्छ है जस्तो लाग्छ मलाई, किनभने एउटा सिक्वेल बनिसकेपछि त्यो व्यक्ति नहुनु भनेको हाम्रो दर्शकलाई हामीले निराश बनाउनु हो जस्तो लाग्छ। सब पहिला त म आफ्नै को एक्टर पलको हेर्छु होला, त्यो प्रेस मिटमा आर्यन दाइले चिन्नु भएन पुष्पालाई भनेपछि उसले त्यति
आँचलजीलाई के छ मेसेज?
I love you
त्यही सेम हो। झिङ्गे दाउ 2 हेर्न कतिको एक्साइटेड हुनुहुन्छ?
super duper.
हो? Okay, thank you so much.
जस्तो तपाईँले अस्ति आँचलजीको साडीको भयङ्कर तारिफ गर्नुभयो र आइसाजीले क्वेसन सोध्नुभयो, आँचलजीले तपाईँलाई I love you भन्नुभएको छ,
ए अँ
I love you भनेर एकदमै माया फ्लाइङ किस दिनुभएको छ।
भन्नुभएको छ। तपाईँ किन तपाईँ र आँचलजीको झगडा सम्बन्ध राम्रो छैन भनिरहँदाखेरि तपाईँले फोटो वा भिडियो हेरेको भरमा प्रोग्राममा मलाई भन्नुभयो, त्यो कुरा बाहिर आयो, आँचलजीले thank you भन्नुभयो, के हो तपाईँको सम्बन्ध चाहिँ?
ए होइन, म चाहिँ कस्तो छु भने म एप्रिसिएट एकदम मलाई मन परेपछि म एप्रिसिएट एकदम गर्ने मान्छे हो। मलाई किनभने राम्रो पनि भन्ने व्यक्ति हो, नराम्रो पनि केही लागेको छ भने ए यो रहेछ है भन्ने, मलाई त्यो बेला हेर्ने बित्तिकै मलाई एकदम राम्रो लाग्यो। अनि चाहिँ कस्तो सुहाएको एउटा हुन्छ नि एलिगेन्ट देख्यो। अनि मैले दाइलाई भनेको थिएँ हेर्नु कस्तो राम्रो देखेको यो पालि कस्तो राम्रो, किन मलाई त्यो मनमा लागेको कुरा म भन्छु नै क्या। मलाई अब केही कुरा चित्त बुझेन भने दाइलाई नै भन्छु, फेरि हामी मिथुन राशि रहेछौँ। अनि मलाई मिथुन राशि भनेपछि फेरि अब त्यही मैले थाहा पाएँ मिथुन भनेपछि त एकदम मेरो
आँचलजीको पनि मिथुन हो।
आँचलजीको त्यो साडी चाहिँ 50 वर्ष पुरानो आफ्नो सासु मम्मीको थियो अरे के। हजुरले पनि आफ्नो सासु मम्मीको साडीहरू या केही लाउनु भएको छ कि छैन
अब मैले दराजतिर खोज्नु पर्यो जस्तो लाग्छ मम्मीको।
साडी? हजुर चाहिँ के भन्न चाहनुहुन्छ त आँचलजीलाई? उहाँले चाहिँ तपाईँलाई अब फिल्ममा हेर्न चाहना छ, छिटै आओस् पूजाजीको फिल्म भनेर भन्नुभएको थियो होइन, हजुर चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही हो, झिङ्गे दाउको एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो झिङ्गे दाउको टिजर?
मलाई त ज्ञान दाइलाई मैले एकदम दामी है दाइ भनेर भनि पनि सकेँ।
हो?
तपाईँ त्यो आँचल र केकी मध्ये कुन क्यारेक्टर चाहिँ बढी गर्न मन छ?
मलाई आँचलकोवाला चाहिँ एकदम मन पऱ्यो, किनभने त्यो क्यारेक्टर हामी मिल्दो जुल्दो छ नि त, अनि त्यो भएर मलाई त्यो, अनि फेरि उसले त्यो वानको भन्दा पनि टूमा अझै राम्रो निखारता जुन चाहिँ मैले देखेँ, तर एकदम राम्रो लाग्यो।
ए हजुर हजुर। के अरे त्यसै गरी आँचलको ठाउँमा बसेर त्यसै गरी अब क्यारेक्टरमा कसैलाई भुताल्नु पर्यो भने कसलाई भुताल्न चाहनुहुन्छ? अर्को केकी दिदीको क्यारेक्टरमा को राख्न चाहनुहुन्छ?
कसलाई राख्ने?
केकीकोमा आँचललाई राख्ने,
ठिक छ, नभुतालौँ बरु, अब नेक्स्ट चाहिँ ज्ञान दाइले नभुताल्ने अब मिल्नेवाला फिल्म बनाउनुहुन्छ होला, त्यसले गर्दा।
त्यसमा चाहिँ आँचल र पूजा।
त्यसमा आँचल र शर्मा र पूजा शर्मालाई हामी देख्न सक्छौँ।
किनभने देउरानी जेठानी हामी पनि छौँ, म पनि छु, हामी चाहिँ कस्तो एकअर्कालाई माया गर्छौँ क्या, अनि त्यही भएर हाम्रो चाहिँ त्यो झिङ्गे दाउमा हेर्दाखेरि चाहिँ अब हुन्छ कोही कोही त्यही होला, तर हाम्रो देउरानी जेठानी कुरा गर्नुपर्दा चाहिँ हामी चाहिँ एकदम मिल्छ।
हजुर हजुर।
दर्शकको चाहिँ एउटा गुनासो तपाईँलाई के आयो भने लास्टमा सोधिहाल्छु, पूजाजीले चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ अन्तर्वार्तामा बिहे गरेपछि म फ्यामिलीलाई टाइम दिन्छु अनि म आमा बन्नतिर लाग्छु भन्नुभयो, तर बिहे गरेपछि झन् धेरै सिनेमा साइन गर्नुभयो, आफूले बोलेको कुरा किन झुट बोल्नुभयो भनिरहनु भएको छ?
ए होइन, यस्तो हो, बिहे गर्नुभन्दा अगाडि नै साइन गरे होइन र मैले के ए यो चाहिँ यस्तो भयो।
बिहे गरेपछि मनमिनाको धन बिहे गरेपछि गर्नुभयो,
अब मेन आफ्नो को एक्टर मेरो आफ्नो पार्टनरले नै उहाँले नै के भन्नुभयो भने तिमी गर भनेपछि जुन चाहिँ मान्छेबाट सपोर्ट आइसकेपछि why not टाइपको।
उहाँलाई चाहिँ युद्ध भिनाजुलाई चाहिँ फिल्महरू हेर्नलाई यसो इन्ट्रेस्ट लाग्दैन कि लिएर आउनुहुन्न हजुरले?
ऊ चाहिँ अलिकति तपाईँहरूले नै यति दुःख दिनुहुन्छ अनि अलिक लजाउँछ, अनि त्यो घरमै अलिकति सकेसम्म अनि छुट्टै आफै हेर्छ उसले आफै।
हजुर हजुर
अनि के छ तपाईँको घरतिर झ्याप झ्याप लाइन गर्छ कि के छ अवस्था?
अँ भने अहिले त यति धेरै लाइन जान्छ, म त लाग्छ कि होइन हामी त्यो सिक्सटिजमा के अरे 60 सालमा के हाम्रो त्यो मैले हुन त एसएलसी 64मा दिएको, एसएलसीको टाइममा हाम्रो बत्ती गइदिनु हुन्थ्यो, पढ्न पर्दैन थियो भन्ने नि, त्यस्तै खालको अहिले सिचुएसन देख्छु क्या।
हजुर हजुर।
हामी त के खास भने अब एडभान्समा जानुपर्ने, हामी त ब्याकवर्ड गइरहेछौँ भन्ने फिल चाहिँ मलाई भएको थियो।
बत्ती गयो भने चाहिँ कसलाई गाली गर्नु तपाईँ बढी?
गाली त म कसैलाई गर्दिनँ हेर्नु है, पहिला पहिला गाली गर्न पाइन्थ्यो, अब त गाली गर्न पाइँदैन, जे भए पनि ओके ठिक छ, अब सहनै पर्छ भन्ने खालको लाग्छ।
अहिले अब पनि फेरि नि सहेर बस्ने, अहिलेको सरकारले जति नराम्रो काम गरे पनि सहेर बस्ने।
अब यो सरकार त हामीले नै चुज गरे हो नि त, हाम्रो अहिलेको सरकार त हामीले नै चुज गरेपछि हाम्रो नै बोल्ती बन्द हुन्छ।
पहिलाको सरकार नै हामीले पनि चुज गरे हो नि त फेरि।
मैले भोट हालिनँ दादा पहिला चाहिँ।
ए ओके।
अनि अहिलेको सरकारले गरेका खराब कामहरूलाई चाहिँ हामीले कसरी उनीहरूलाई अलिकति नजरअन्दाज गरेर बस्ने कि आवाज उठाउने त?
म त आवाज उठाउनु पर्ने हो, तर यहाँ अहिले आजकल के हुन्छ नि, आवाज उठाउँदाखेरि कमेन्टमा ब्ला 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 आउँछ, त्यो डर लाग्छ, त्यही भएर केही नबोल्ने।
अनि के छ, हल्यान्डलाई मिस गर्दै हुनुहुन्छ कि?
ओ मेरो होला।
त्यही भएर युद्ध भिनाजो रिसाउनु भएको छ अरे तपाईँले मेरो हल्यान्ड भन्दै धेरै माया गरेर।
म फुटबलको क्रेजी, I think यो फर्स्ट टाइम उसको फर्स्ट वर्ल्ड कप नै थियो होइन, फर्स्ट वर्ल्ड कप नै मैले यतिसम्म हेरेँ कि रोएको पनि होला म हलाले हार्दाखेरि होइन। अनि मेरो फेभरेट नै भइसक्यो अब म त। I think तपाईँ पनि हुन्छ होला 4 वर्ष तपाईँको।
म सुधालाई मिस गरिरहेको छु मैले।
उहाँको फेरि सुधा एकदम मिस हुनुहुन्छ होइन। अनि त्यसपछि हजुरलाई चाहिँ अहिले रिसेन्टली चाहिँ को मिस भइरहेछ अहिलेको टक्क तपाईँको ऱ्यान्डम?
भन्नाले केमा मलाई मिस मेरो जेनको बिचरा बिरामी छ, त्यही हो।
Okay, thank you very much. रतौलीको लागि शुभकामना, मनबिनाको धन दुईको लागि शुभकामना, महाराज विराजको लागि शुभकामना।
हवस्, thank you.
मन बिनाको धन दुईको लागि म एउटा सोधिहाल्छु ल। जस्तो मन बिनाको धन भन्ने बित्तिकै अशोक दर्जीको नामले आज सबैले चिन्छन् होइन, अशोक दर्जी मन बिनाको धन भन्ने बित्तिकै। अहिले मन बिनाको धन दुईमा हजुर अनुबन्धित भइराख्दाखेरि अशोकजीलाई चाहिँ कतिको मिस गर्नेवाला हुनुहुन्छ कि नै भन्ने केही कुरा आछ कि नै?
होइन, असर त हुन्छ है जस्तो लाग्छ मलाई, किनभने एउटा सिक्वेल बनिसकेपछि त्यो व्यक्ति नहुनु भनेको हाम्रो दर्शकलाई हामीले निराश बनाउनु हो जस्तो लाग्छ। त्यही भएर मलाई त एउटा सरप्राइज दिनुभएको होला, एउटा सरप्राइज जुन चाहिँ प्रड्युसर टिमले राख्नु भएको होला, त्यो आइहाल्छ नि बिस्तारै।
एउटा लाटो सोधेँ है, दसैँमा धेरै सिनेमा आउँदैछन्, तपाईँ कुन फिल्मलाई लिएर बढी एक्साइटेड हुनुहुन्छ?
म सबै फिल्म हेर्छु, सबै फिल्म हेर्छु, सबै फिल्ममा एक्साइटेड छु।
होइन, त्यही पनि एकदमै तपाईँलाई एक्साइटेड लाग्ने अब फिल्महरू होइन, पल शाहको फिल्म आउँदैछ, अनमोल केसीको फिल्म आउँदैछ, दिपक दिपादीको फिल्म आउँदैछ, विराज भट्ट समीर भट्टको फिल्म आउँदैछ, त्यही पनि तपाईँलाई को चाहिँ एकदमै धेरै पहिला हेर्न, हुन त सबै हेर्नुहुन्छ होला, त्यही पनि सुरुमा कुन हेर्न जाने हो?
सब पहिला त म आफ्नै को एक्टर पलको हेर्छु होला, त्यसपछि सबै बिस्तारै बिस्तारै सबै हेर्छु म।
पलजीसँग कुरा हुन्छ आजकल हजुरको?
होइन, हामी पहिला पनि काम गर्दा कुरा गर्दैन थियो, हामी चाहिँ कसरी टाढैबाट नै वेल विसर हो हामी एकअर्काको। भनेपछि म फर्स्टमा उहाँको हेर्छु, त्यसपछि सबै सबै मिलाएर हेर्छु म।
36को आँकडा चाहिँ कहिले आउँछ? यो चाहिँ बिर्स्यो कि 36।
Surprise, bye.
तपाईँलाई चाहिँ हामीले हिजो एउटा फोटो पनि तपाईँको मैले देखाएको थिएँ, सायद त्यो फिल्मको सिन हो कि जस्तो लाग्छ, कुनै हो कर्ली कर्ली कपाल ब्ल्याक त्यो साडी लगाएको त्यो फोटो छ।
त्यो ब्ल्याक एन्ड त्यो चाहिँ महाराज
कस्तो क्यारेक्टरमा देख्न पाउने हो यसपटक महाराज विराजमा?
एकदमै डिफ्रेन्ट। तपाईँले मलाई अब चुलबुले क्यारेक्टर देखेको ठ्याक्कै डाउन तपाईँले झरेको मलाई देख्नुहुन्छ, जुन चाहिँ पूजा शर्मा नै होइन होला हौ भन्नुहुन्छ होला।
पुष्प खड्काले ज्यान पुरै सिक्स प्याक्स बनाउनु भएछ, कट्टु मात्रै लाउनु भएको छ।
होइन
पूजाजीको चाहिँ कस्तो अवतार हुन्छ? तपाईँले यसको लागि ज्यानहरू बनाउने केही काम गर्नुभयो?
होइन होइन, मेरोमा त्यति साह्रो गर्नुपर्ने थियो जुन चाहिँ पुष्पमा, पुष्प जस्तो कलाकार मैले जुन चाहिँ सायद काम गरिरहँदा यस्तो फिल गरेँ कि जब कि हाम्रो अहिले सुटिङ रोकेको 15 डेजभन्दा पनि बढी भइसक्यो होइन, उसले अहिलेसम्म नै खाएको राम्रोसँग खान पाएको छैन, किनभने त्यो स्किन अझ मोटायो भने मोटाउनु मिल्दैन क्या उसको, यतिसम्म धैर्यता छ कि त्यो मान्छेमा। मैले भने तिम्रो क्यामेरा पछाडि जति कुरा हुन्छ नि, अब केही मिलेन अरे के त्यो हेर्दैन, पर्दामा दर्शकले तिमीले जे काम गर्यो त्यो नै देख्छ। अब बिचरा उसले यति मिहिनेत गरिरहेको छ, अहिलेसम्म सुटिङ हुन अलिकति पार्टको बाँकी छ। म चाहिँ प्रड्युसरलाई यहीँबाट छिटोभन्दा छिटो सुटिङ गरिदिनुहोस्, किनभने पुष्पलाई अलिक गाह्रै हुन्छ, किन यति मिहिनेत गरेको छ। त्यो उसको मिहिनेत देखेर पनि म आफूले पनि मिहिनेत गरेँ, म आफूले पनि बोइल खाएँ होला क्या सँगसँगै भनौँ न। अनि त्यति साह्रो एउटा कलाकार भएपछि त्यतिसम्म त्याग गर्नु मैले जुन चाहिँ पुष्पमा देखेँ मैले।
पुष्प खड्काले 15 वर्ष इन्डस्ट्री खान्छन् भनेर डाइरेक्टर साहबले त्यो फिल्म रिलिज भएपछि भन्नुभएको थियो कि, तपाईँले त्यो फिल गर्नुभएको छ?
होइन, गरेको छु मैले, गरेको छु भने नि हाम्रो त्यो प्रेस मिटमा आर्यन दाइले चिन्नु भएन पुष्पलाई भनेपछि उसले त्यति साह्रो बिचरा मिहिनेत गरेको छ आफूमा।
15 वर्षमा
हजुरले पनि धेरै मेहनत गर्नु भएको जस्तो लाग्यो कि, अलिक दुब्लाउनु, धेरै दुब्लाउनु भएको जस्तो लाग्यो पूजाजी।
आइसाले भनेपछि हो कि क्या हो फिल भएन त, अहिलेसम्म त मलाई फिल भएको थिएन है।
होइन, त्यही त, अहिले दुब्लाउनु भएछ अनि तपाईँको फेसको चाम अझ बेग्लै भएछ,
ए त्यो
एकदमै साइनी आएर
एकदमै चाम,
चाहिँ कोरियन स्किन केयर होइन रश्मि दिदी?
कोरियन स्किन
त्यही त, एकदमै फेसमा एकदम चाम आएछ। के छ यसको राज के छ?
हजुर हजुर, राज त एउटा खुसी पनि होला, एउटा काम आफ्नो मनपर्ने चिजहरू गरिरहेको छु होइन। अनि म मेन कुरा आफूलाई चाहिँ किन हेल्दी रूपमा अहिले हिँडेको पनि छु, लसुन प्याजदेखि लिएर म माछा मासु सबै त्यो त्यागेकै छु क्या अहिले आफ्नो।
साउन महिनाभरि?
होइन, साउन महिना होइन, मैले 105 दिन चाहिँ एउटा आफूलाई एउटा प्रण लिएको छु भनौँ न,
105 दिन
ओ वाउ,
105 दिन।
माछा मासु
105 दिन।
हजुर, अनि किनभने लसुन प्याज स्याज आज हाम्रो 22 गते असार अहिले के हो हाम्रो?
अदुवा लसुन केही नखाने। कति दिन पुग्यो आज? असार 22 गतेबाट सुरु भएको।
असार 22 गते आज भयो।
भनेपछि एक महिनामा चाहिँ लगभग 40 दिन हुन लाग्यो।
किन के को लागि केही माग्नु भएको छ? मन्नत, केही मन्नत माग्नु भएको छ?
हो त्यही हो, मन्नत केही लाग्यो। हजुर, एकदम राम्रो लाग्यो।
के चिजले अलिकति बढी मन छ?
मेन कुरा त हाम्रो जस्मिन दिदी र पूजा दिदीलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यो सब्जेक्टमा यसरी फिल्म बनाउनु भएको छ, उहाँ दिदीहरूलाई नै एकदमै राम्रो हुन्छ सुरुवात भएको छ, उहाँलाई बधाई छ भन्न चाहन्छु।
ओके, किरण दाई कस्तो लाग्यो, कतिको डिफ्रेन्ट पाउनु भयो चलचित्र?
होइन, एउटा कुप्रथा सम्बन्धीको एउटा राम्रो विषयवस्तु उठाएको छ, त्यसमा पात्रहरूले अत्यन्तै राम्रो गरेका छ। अनि त्यो हलीको गीतमा चाहिँ प्रमोसन गीतको लागि खेल्ने पूजा शर्मा लगायत सम्पूर्ण कलाकार र मलाई पनि बधाई छ। समग्र रूपबाट यसले एउटा चाहिँ जनमानसमा र एउटा हाम्रो पुरानो विचारधारा को एउटा कुप्रथाको लागि चाहिँ एउटा ठुलो आवाज उठाएको छ। समग्र रूपबाट मैले 9मा 8.75 दिएँ। मैले
गीतले कतिको सुनमा सुगन्ध छर्नु भएको छ उहाँहरूको गीतले चाहिँ?
हामी त मसला होइन बा,
पूजा शर्माको त्यो ठुम्काले दर्शकहरूलाई धेरै इन्जोय दिएको छ।
हामी मसला।
हामी मसला ऊ जिरा, म टिमुर गीतमा चाहिँ
मसला।
एकदमै राम्रो देखिएको छ होइन त? के भन्न चाहनुहुन्छ दिदी अन्य दर्शकहरूलाई जसले हेर्नु भएको छ,
दर्शकलाई चाहिँ यस्तो खालको सब्जेक्ट धेरै बनिरहँदैन होइन, अनि एउटा राम्रो मुभी बनाउनु भएको छ, आउनु होला हेर्नु होला भन्न चाहन्छु। नहेरिकन थाहा हुँदैन केही चिज पनि होइन। जस्तै मलाई पनि अब ट्रेलर टिजर हेर्दा मन परेको थियो, तर फिल्मै हेरिसकेँ अल ओभर हेर्दाखेरि दिदीहरूले यो सब्जेक्टमा आर्ट गर्नुभएको देखेर एकदमै खुसी लाग्यो। त्यही हो, जस्मिन दिदी र पूजा दिदीलाई चाहिँ बेस्ट विसेस अनि कङ्ग्रेचुलेसन भन्छु। त्यही
कतिको यथार्थ छ चलचित्रमा?
एकदमै छ, यो त हामीले भोगिआएकै चिज हो नि होइन। गाउँ अब पहिला पहिला त अब हामी देखि नै रहेको चिज, हामी आफैले पनि भोगेका छौँ। यो त एउटा नेचुरल प्रोसेसै भन्छु होइन। अनि त्यही भएर यो चिजमा चाहिँ एउटा फिल्म बन्नु त्यो आफैमा राम्रो चिज हो।
हजुरले कतिको न्याय दिएको छ जस्तो लाग्छ चलचित्रको टाइटलले र कलाकारहरूले चाहिँ?
न्याय एकदम दिएको छ। मेन कुरा सरोज खनाल सरको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई होइन।
त्यो सुपर सुपर।
हेरिरहँ, उहाँले बोलेको डायलगहरू एकदमै मन छुने एउटा हुन्छ नि।
कमल गाउँलेको पनि बवाले गरेको छ हौ त्यसले।
बवाल छ।
जाँदा जाँदा एउटा समसामयिक विषयमा म प्रश्न गर्न चाहन्छु एउटा मात्रै। जस्तो अहिले तपाईँहरू भर्खरै हली हेरेर निस्किँदै हुनुहुन्छ, तर कतिपय नेपालमा हुनुभएका हलीहरूले अहिले ग्यासको अभावमा जीवन जिराख्नु परेको अवस्था रहेको छ। सो के भन्न चाहनुहुन्छ आज चलचित्र हेर्दै गर्दा?
सबभन्दा पहिले सरकारले यसलाई चाँडैभन्दा चाँडै हल गरेर लाइन बस्नेबाट चाहिँ मुक्त पारिदिनु पर्यो र सँगसँगै यो हलीको निर्माता दुईजना बहिनीहरू जोडीहरू एउटै लुगा लाउँछन् सुरुदेखि पाउसमा, कहाँ कहाँ कुन कुन मिलाएर लाउँछन् त्यो त मलाई थाहा छैन, तर बाहिर हेर्दाखेरि चाहिँ एउटै चस्मा, एउटै लुगा, एउटै ब्याग, एउटै जुत्ता, एउटै मोजा, एउटै प्यान्ट लाएर हिँड्नुहुन्छ। त्यो जोडी नै एउटा उत्कृष्ट लाग्यो। जाति कला र संस्कृतिमा इन्भेस्ट गर्नको लागि नयाँ जोडीहरू आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद। यति भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्गाइन्छ।
हस्, thank you so much. लास्टै कान कानमा आएर कराउने यार।
ओके,
हामीले लक्ष्मण सिंह महरा भन्ने भाइ चाहिँ किडनी फेलर हुनुहुँदो रहेछ, दुइटै किडनी फेल भएको रहेछ र उहाँको चाहिँ भाउजू बहिनी मुना बहिनीले चाहिँ एकदमै स्याहार सुसार गरेको हामीले टिकटकमा देखिरहेको छ धेरै समयदेखि। अनि हामी चाहिँ पहिल्यैदेखि नै केही सपोर्ट गर्न पाए हुन्थ्यो भनेर पनि सोचिराखेको थियौँ होइन। त्यसमा अब बहिनीको जे होस् एउटा भाउजूले त्यो लेभलबाट कसै कुनै पनि देवरलाई स्याहार चाकर गर्दैन होइन। उहाँ चाहिँ एउटा यस्तो उदाहरणीय भाउजू हो जसले त्यो देवरलाई नुहाइदिएकोदेखि लिएर विभिन्न कुराहरू हामी देख्छौँ कि होइन।
बिचरा 20-21 वर्षको के भयो,
अनि अस्ति के भनेर एउटा टिकटकमा पोस्ट गरे नानीले भनेदेखि हामीसँग केही पनि छैन, खाने पनि छैन होइन, अनि एकदमै बिजोग छ, कसैले सहयोग गरिदियो हुन्थ्यो भनेर फेरि पनि पोस्ट हाल्दाखेरि फेरि देखेँ कि मैले गर्छु त भनेर कन्ट्याक्टमा त थियो नानीसँग, तर अनि पछि चाहिँ त्यो अवस्था देखिसकेपछि ल नानी आऊ भन्न भन्यो।
फोनमा त कुरा भइरहेको
हामीले भेट्न जान कोसिस गर्दा नसकेपछि आज यहाँ सो छ आऊ भन्न भन्यो। अनि ठ्याक्कै उहाँले नै भन्नुभयो यदि तपाईँले हामीलाई दिनुहुन्छ भनेदेखि अरूलाई पनि थाहा होस् न त, तपाईँले मलाई किन त्यत्तिकै दिनुहुन्छ त, तपाईँको यस्तो राम्रो फिल्म रहेछ, कति मान्छेलाई थाहा छैन होइन, त्यो बारे म पनि त केही बोल्छु होइन भनेर बहिनीले चाहिँ भनिसकेपछि हामीले यो बनाएर बहिनीलाई सानो सहयोग यो चाहिँ हामीले हजुर
हस्तान्तरण गर्न लागेको बहिनी।
20,100।
2 लाख ए 20,000 ए ओके।
हजुर 20,000 हजुर हामीले अहिले हालको लागि चाहिँ अब बहिनीले बोली जानुभयो 2 लाख होइन, त्यो 2 लाख चाहिँ अब यदि हली फिल्म राम्ररी सक्सेस भएको खण्डमा चाहिँ त्यो पनि गर्न सकिएला होइन,
सक्सेस भयो भने 2 लाख बढी
दिन पनि हजुर हजुर हजुर।
सम्भव होला होइन। तर बहिनीलाई चाहिँ अहिले हामीले उसको लागि सानो सहयोग।
सहयोग 20,101 रुपियाँ।
हजुर, यो हली चलचित्र हलीको तर्फबाट।
माइकले नछिक्यो।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ मुना महरा, घर चाहिँ सुदूरपश्चिम बैतडी जिल्ला सोनाया गाउँपालिका र अहिलेको बसाइ चाहिँ भक्तपुर रहेको छ। मेरो देउरको विगत 2 वर्षदेखि चाहिँ दुवै मृगौला ड्यामेज भएको छ र अहिले चाहिँ हामी उपचारको क्रममा उहाँको डायलिसिस निरन्तर हप्ताको 2 चोटि गर्दै आइरहेका छौँ र त्यो डायलिसिस गर्दा गर्दै उहाँलाई एकदमै प्रेसर लो भएको कारणले 2-3 चोटि हातमा पनि काटेर फिस्टुला राख्न खोजियो, तर त्यो पनि सम्भव नभएर अहिले छातीबाट डायलिसिस भइरहेको छ। त्यो छातीबाट डायलिसिस हुँदाखेरि चाहिँ अब एउटा छातीमा काटिसकेको छ, कि भने अपरेसन गर्नुपर्छ कि भने पेटमा काटेर दोस्रोचोटि फिस्टुला घरमै दिनमा 3 चोटि चाहिँ डायलिसिस गराउनुपर्छ, त्यो पानी मात्रै फ्याँक्नुपर्छ तपाईँले भनेर डाक्टरले भन्नुभएको थियो। र यसै क्रममा मेरो भिडियो निरन्तर मैले टिकटक मार्फत फेसबुक मार्फत हालिरहँदाखेरि चाहिँ हाम्रो दिदीले, जस्मिन दिदीले भेट्नुभएछ र एक दिन मलाई चाहिँ रातिको ठ्याक्कै 10-11 बजे होला त्यति समयमा चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो, बहिनी यस्तो समस्या रहेछ म सपोर्ट गर्छु भनेर भन्नुभयो। अनि मलाई चाहिँ सुरुमा चाहिँ विश्वास लागेको थिएन, को हो झट्ट यसरी मेसेज गर्दा आजसम्म कसैले पनि यसरी फिल्मको त्यहाँ ठाउँबाट चाहिँ कसैले मलाई कन्ट्याक्ट अहिलेसम्म गरेको पनि छैन। र मैले सुरु टाइममा उहाँको बोली सुन्दा एकदमै आत्तिए पनि अनि एकदम खुसी पनि लाग्यो मलाई। पहिलोचोटि कसैले यसरी विश्वास गरेर यसरी भन्नुभयो। धेरै जसोले सामाजिक सञ्जालमा हालेको फ्याक्ट पनि हुन्छ, त्यतिकै पनि हुन्छ भनेर कतिपयले प्रश्न उठाउँदाखेरि उहाँले एकदम विश्वास गरेर जुन उहाँले यति सपोर्ट गर्नुभएको छ, एकदम फिल्म पनि एकदमै धेरै राम्रो छ होइन। मैले जुन हेरेँ, जुन मैले आफैले भोग्दै पनि आएको छु, आफैले भोगेको पनि हो हिजोका दिनहरूमा।
छाउपडी प्रथा।
हजुर, अहिले पनि हाम्रो समुदायमा भनौँ यो छाउपडी प्रथा अझै पनि जीवितै छ होइन, अझै पनि त्यो कमी भएको छैन। हो, पहिलाको जस्तो छाउघर टाढा टाढासम्म चाहिँ छैन, अहिले नजिक छ, तर गोठमै बस्नुपर्छ, छुनु हुँदैन, 6 दिनसम्म छुन मिल्दैन। पहिलोचोटि चाहिँ मिन्स हुँदाखेरि चाहिँ हामीले 8 दिन बार्नुपर्छ छोरी मान्छेले चाहिँ, अनि विवाहित हो भने चाहिँ त्यसले 6 दिनसम्म बार्नै पर्ने हुन्छ। त्यो प्रथा कुप्रथा एकदमै कुप्रथा नै हो र मैले पनि भोग्दै आएको हो। यसमा चाहिँ म हली फिल्मलाई एकदमै पहिलोचोटि यस्तो फिल्म बनेको देख्दाखेरि आफूलाई पनि खुसी लाग्यो होइन। सबैले हेरिदिनु होला, जुन जुन यो ठाउँमा जुन जुन कुप्रथा मानिराख्दै आउनुभएको छ, अझै पनि कति बालबालिकाको भविष्य बिग्रिँदै आएको छ र कतिपय मान्छेहरू मर्दै पनि आएको छ। हिजोको दिनहरूमा पनि छाउपडी प्रथाको कारणले कैयौँ मान्छेहरू सर्पको टोकाइबाट पनि मरेको छन्, हामीले सुन्दै आएको न्युजहरू पनि हो। र यो एउटा मैले भोगेको म प्रत्यक्षदर्शी पनि हो यसको, र त्यही भएरको कारणले यो फिल्म एकदमै हेरिदिनु होला। र जस्मिन दिदीलाई पनि एकदम धेरै मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, पूजा दिदीलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
पूजा दिदीलाई पनि है।
उहाँ दुवैजना दिदीको कारणले आज पहिलोचोटि मैले यसरी हजुरहरूको सामुन्ने बोल्ने मौका पाएँ, एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरले यहाँसम्म बोलाएर जुन मेरो देवर बाबुको ज्यान बचाउनको लागि हजुरले यो सहयोग गर्नुभएको छ, यस्तै हजुरहरूले थोरै थोरै सहयोग गर्नुभयो भने मेरो बाबुको ज्यान बाँच्न सक्छ र मलाई पनि केही नभए पनि अलिकति होला हुन्थ्यो उहाँको ज्यान बाँचिदिए भन्ने एउटा ठुलो सपना नै हो मेरो। पहिलोचोटि दिजूले उहाँहरूले पुरा पनि गरिदिनु भयो। मैले अहिलेसम्म काहीँ पनि बोल्न सकेको छैन, यसरी बोलेको पनि छैन। हामी सामान्य कुनै पत्रकार आउनु पनि भएको छैन अहिले होइन। सुरु टाइममा फर्स्ट टाइममा दिजूको कारणले यहाँसम्म बोल्न पाएँ। एकदम मनैदेखि रिस्पेक्ट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much र हजुरलाई अझ बढी माया र साथ सपोर्ट मिलोस्, शुभकामना छ।
Thank you.